सम्पूर्णमा नमस्कार अनि जय गोर्खा। म राब्गे राई, हाम्रो पार्टी युवा अध्यक्ष। र आज हजुरहरू समक्ष फेरि पनि यो सामाजिक सञ्जाल अनि च्यानल मार्फत हजुरहरू समक्ष आउनु म बाध्य भएँ। कारण के हो भन्दाखेरि हिजो मात्र एउटा घटना घट्यो, दुर्घटना घट्यो, जसमा सोम-सिङतामलाई जोड्ने जुन चाहिँ एउटा झोलुङ्गे पुल थियो, जीर्ण अवस्थामा रहेको झोलुङ्गे पुल, उक्त पुलको रिपोर्टिङ गर्न जाँदाखेरि हाम्रो एजे न्युजका सुरज राईज्यू त्यहाँबाट झरेर घाइते बनेका छन्। अनि उहाँलाई उपचारको निम्ति सर्वप्रथम यहाँ शहीद दुर्गा मल्ल डिस्ट्रिक्ट अस्पतालमा ल्यायो भने साँझमै उहाँलाई सिलगढी रेफर गरेको छ। अनि अहिले घरि उहाँ सिलगढीमा हुनुहुन्छ र म उहाँको सुस्वास्थ्यको निम्ति उहाँलाई म प्रार्थनामा राख्दैछु र सम्पूर्णलाई पनि म बिन्ती गर्न चाहन्छु, उहाँको स्वास्थ्यको निम्ति हजुरहरूले पनि उहाँलाई प्रार्थनामा राखिदिउँ। अनि मुद्दाको कुरा यहाँनिर के छ भन्दाखेरि जुन चाहिँ यो घटना घट्यो, यो घटनामाथि पनि यो सत्तासीन दल बीजीपीएम भागवत पामोले यसमाथि पनि प्रोपागन्डा गरेर यसलाई राजनीति रङ दिन यहाँनिर कोसिस गरिरहेको छ, प्रयास गरिरहेको छ। यो तथाकथित यो पिआरओ भन्ने मान्छेले त झन् हाम्रो पार्टी अनि हाम्रो पार्टी अध्यक्षले चाहिँ यो पत्रकारलाई मार्ने अटेम्प्ट टु मर्डरको यहाँनिर एलिगेसन आरोप लगाइरहेको छ। उहाँले के लेखेको छ हेर्नुहोस् यो। अनि साथसाथैमै फेरि यो एकजना केशर थापा भन्ने नामक व्यक्तिले अजय एडवर्डले बनाएको पुलबाट चाहिँ एकजना व्यक्ति यो पत्रकार खस्यो भनेर लेखेको छ। हजुरहरूलाई यो भुल भ्रान्तिमा नरहनुहोस्। उक्त पत्रकार न त स्काइवाकबाट उहाँ झरेको हो, न त मोटरेबल जुन चाहिँ पुल नवनिर्मित जुन चाहिँ बलबासको मोटरेबल पुल छ त्यो पुलबाट लडेको। उहाँ सालौँ सालदेखिको जीर्ण अवस्थामा रहेको एउटा झोलुङ्गे पुलबाट, सोम र सिङतामलाई जोड्ने झोलुङ्गे पुलबाट उहाँ झर्नु भएको अनि एकदमै जीर्ण स्थितिमा थियो। अनि त्यो पुलबाट झर्दाखेरि चाहिँ यहाँ राजनीतिकरण गर्नु खोजिरहेको छ यी भागवत व्यक्तित्वहरूले। अनि म यहाँबाट उहाँहरूलाई भन्न चाहन्छु, अब हामी तपाईँहरूमाथि कानुनी कारवाही गर्नेवाला छौँ, गर्छौँ। हाम्रो पार्टीका केन्द्र समितिका लिडरसिपहरूले अब चाँडै तपाईँहरूमाथि कानुनी कारवाही गर्नेछ, यो कुरा याद राख्नुहोस्। अनि जुन चाहिँ झोलुङ्गे पुलबाट झऱ्यो नि, त्यो झोलुङ्गे पुल 2020 सालदेखिको जीर्ण अवस्थामा रहेको थियो, किनभने त्यो 2020 सालमा पनि एकजना व्यक्ति त्यहाँबाट झरेर उहाँ घाइते हुनुभएको थियो। त्यो रिपोर्टिङको यो फेसबुक मिडियामा यो छ रिपोर्ट। अनि यो दागै दाग लागेको पार्टीले हाम्रो माथि केही दाग लाउनु नखोज्दाखेरि चाहिँ यसरी षड्यन्त्र रचेर चाहिँ यसरी प्रोपागान्डा गर्नु खोजिरहेको छ। यो ठिक होइन, यो ठिक होइन, यो कुरा तपाईँ याद राख्नुहोस्, यो ठिक होइन। अब अर्को कुरा हामीले यहाँ के चाल पाइरहेको छौँ भन्दाखेरि यो 2020देखिको 22 सालको भित्रमा यो एउटा पुल जुन चाहिँ झोलुङ्गे पुल थियो, यसको रिपेयरिङको काम वर्क डनमा गरेको छ, वर्क डनमा गरेको छ। त्यतिखेर को थियो चेयरम्यान तपाईँ आफै बुझ्नुहोस्। अनि एउटा काँटी नठोकी, एउटा पट्टाइ पनि नठोकी वर्क डनमा गरेर बिल पनि बनाएर खाइसकेको भन्ने कुरा हामी सुन्दैछौँ। अब त्यसको कतिवटा सम्बन्धित दस्तावेज हामी खोजी निकाल्नेछौँ। जब खोजी निकाल्छौँ हामी त्यतिखेर त्यो काम गर्ने अनि त्यो काम पास गराइदिने व्यक्तित्वहरूमाथि पनि हामी कानुनी कारवाही गर्छौँ। अनि यस्तो जीर्ण अवस्थामा रहेको पुल त्यो जिटिए सरकारको नजर नपरेको, सरकारले गर्ने काम यो नगरेको, अनि यस्तै जीर्ण अवस्था छ भने अवस्थामा रहेको पुल तपाईँहरूले यो आउजाउ गर्ने यसमा प्रतिबन्ध किन लाउनु भएन, किन चाहिँ लाउनु भएन? अनि अहिले घरि एउटा दुर्घटना, त्यो जीर्ण अवस्थाको रिपोर्टिङ पुलको रिपोर्ट गर्न जाँदाखेरि एकजना मान्छे, एकजना पत्रकार दुर्घटनामा पर्दाखेरि चाहिँ त्यसमा पनि तपाईँहरू राजनीतिकरण गर्ने, तपाईँको सभ्यता, मानव सभ्यता भनेको यही हो छैन? तपाईँहरूकोमा एउटा सहानुभूति मान्छेप्रति, जेमा पनि तपाईँहरूलाई पोलिटिक्स गर्नुपर्ने, पोलिटिकलाइज गर्नुपर्ने। यस्तो निम्न स्तरको राजनीति गर्नु छोडिदिनुहोस्। म यहाँबाट हात जोडेर तपाईँहरूलाई विनती गर्न चाहन्छु, यस्तो निम्नभन्दा निम्न स्तरको राजनीति गर्नु छोडिदिनुहोस्। म तपाईँलाई आज यहाँबाटै भन्दैछु, बाँकी आउने दिनहरूमा के के हुन्छ तपाईँलाई हामी बताउनेछौँ। धन्यवाद।